अक्टोबर 6, आज अक्टोबर 4, भोलि अक्टोबर 5, पर्सि अक्टोबर 6। अक्टोबर 6 को नेपाल प्रिमियर लिगको अक्सन डेट, जसमा ए ग्रेडमा शरद भेषवाकर जस्तो प्लेयरहरूलाई पनि गाभेर अन्डर 19 प्लेयरको, अनिखेरि विनोद भण्डारीहरू पुरानो प्लेयरहरूलाई पनि गाभेर ए ग्रेडमा 27 जना प्लेयर राखेको छ। बी ग्रेडमा 38 जना प्लेयर राखेको छ, जो पुरानो खेलिसकेको देशबाट रिप्रेजेन्ट गरेको प्लेयरहरू पनि छ, अन्डर 19 खेलेको प्लेयरहरू पनि छ, सिनियर प्लेयरहरू पनि छ। ए ग्रेडमा 27 जना, बी ग्रेडमा 38 अनि सी ग्रेडमा चाहिँ 77, सी ग्रेडमा 77। र हाम्रो दुईजना प्लेयरहरूले चाहिँ जग्गा बनाउन सकेन। वीर विक्रम अहिले अन्डर 19को खतरा जे होस् अहिले त्यो अलराउन्डरले र मौसम ढकाल लेग स्पिनर दुईवटा प्लेयरहरूले चाहिँ एनपिएलमा जग्गा बनाउन सकेन। र अर्को नाम भनेको आदिल आलम अन्सारी, जसको आइसिसीले लगाएको के अरे ऊ अनुसार फुकुवा नहुनाको कारण अनि उसले गराउन सकेन, के भन्छ अरे जग्गा बनाउन सकेन आदिल आलम अन्सारीले। अरू प्लेयरहरूले चाहिँ 77, टोटल कति भयो 77, 38 अनि 27 गर्दाखेरि 150 अराउन्ड प्लेयरहरू बिक्ने छन् आठवटा टिममा। आठवटा टिमको विराटनगर सन्दीप लामिछाने लोगो सार्वजनिक भइसक्यो, सब पुरा रेडी छ, हेड कोच भन्ने छैन। काठमाडौँ करण केसी, जनकपुर आसिफ, लुम्बिनी एज अ शक्ति गौचन, रोहित पौडेल। बवालै खुसीको न्युज भनेको लुम्बिनीबाट आयो। अब त सपोर्ट अरू टिमलाई हुन्छ भन्ने त छँदै छैन। र बाहिरको पूर्वको पश्चिमको मान्छेले पनि शक्ति एज अ शक्ति गौचन हुनाले लुम्बिनीलाई सपोर्ट धेरै आउनेछ। शक्ति गौचन लुम्बिनीको लागि is a big plus point। अनि अर्को त्यसपछि कर्णालीको लागि के अरे सोमपाल कामी र हाम्रो ज्ञानेन्द्र मल्ल कर्णालीमा गयो। चितवनको लागि रमेश पटवाल, उमेश पटवाल पुरानो हाम्रो हेड कोच, अनि उमेश पटवालसँग मल्ल, कुशल मल्ल, पोखराको लागि कुशल भुर्तेल, अनि हाम्रो सबैभन्दा लास्ट सुदूरपश्चिमको लागि दिपेन्द्र सिंह ऐरी। आठवटा टिम, आठवटा क्याप्टेन। कोचको चाहिँ ज्ञानेन्द्र मल्ल र शक्ति गौचन, उमेश पटवाल तिनवटा टिमको लागि मात्र कोच फिक्स भइसकेको छ। अरू पाँचवटा टिमको लागि कोच अझै अनाउन्स गरेको छैन। तर बवालै बवालै भइसक्यो। अक्टोबर 6 को चाहिँ अक्सन छ, ड्याङ्क लाएर अब अक्सन हुन धेरै समय बाँकी छैन, तर बवालै हुने भयो एनपिएल। आठवटा फ्रेन्चाइजी, आठवटा क्याप्टेन, आठवटा पुरानो प्लेयर अथवा एकदम लेजेन्ड कोच। नोभेम्बर 15, डिसेम्बर 6, नोभेम्बर 15बाट गेम स्टार्ट हुन अब धेरै छैन। अक्सन सक्सन सकिसकेपछि फेरि विदेशी प्लेयरहरू को को आउँछ खेल्न भन्ने कुरा एउटा मेन टपिक हुन्छ। विदेशी प्लेयर आइसकेपछि 15 दिनभन्दा जति चाहिँ ट्रेनिङ क्याम्पहरू पनि लाग्छ, प्लेयरहरू प्र्याक्टिस पनि गर्नेछन्। NPL is a big plus point Nepali क्रिकेटको लागि र उदाउँदो क्रिकेटको लागि। अनि उता क्यानाडा ए भर्सेस नेपालको गेम चाहिँ युएसए नेपाल छिर्नुभन्दा पहिला क्यानाडा ए भर्सेस नेपालको गेम चाहिँ तिनवटा ओडिआई गेम खेल्नेछ नेपाल क्यानाडामा। अनिखेरि त्यो खेल्दाखेरि युएसएको र क्यानाडाको सोल चाहिँ सेम सेम किसिमको सोल छ क्या त्यहाँ, टर्निङ अनिखेरि बाउन्स त्यो हुँदाखेरि खासै त्यति डिफ्रेन्ट हुँदैन। नेपाललाई प्र्याक्टिस चाहिँ राम्रो हुनेछ र अब त्यो वान डे फर्मेटको गेम खेल्दाखेरि सिडब्लुसी लिग टूको म्याचको लागि पनि बेनिफिट दिनेछ। युएसए जानुभन्दा पहिला डेट चाहिँ अनाउन्स गरिसकेको छैन क्रिकेट एसोसिएसन अफ नेपालले, तर उता जानुभन्दा पहिला यता खेलिसकेपछि धेरै एडभान्टेज चाहिँ केटाहरूलाई त्यहाँ मिल्नेवाला छ। ल, क्यानाडा एसँग सिरिज हुनेछ तिनवटा गेमको र एनपिएलको पर्सि अक्सन हुनेछ। बवालै मजा आयो, एकदम खतरा। आशा गरौँ पारस खड्काले गरेको काम धेरै एप्रिसिएट काम गरिरहेछन् होइन। एनपिएल चाहिँ it's a big big achievement, मतलब खत्रै आकार लिन्छ जस्तो लाग्छ पहिलो सिजनमै।